मंगलबार सुनसरीको इटहरीमा सीडीडब्लुएनले आयोजना गरेको लैङ्गिक समानता तथा राजनीतिक प्रक्रियामा स्थानीय तहमा निर्वाचित महिला जनप्रतिनिधिहरुको भूमिका अभिवृद्धिमा पालिकाका प्रमुख र वडा अध्यक्षको भूमिका विषयमा कार्यक्रमको आयोजना गरिएको थियो। नेपालमा संघीयताको प्रारम्भ भएको पहिलो कार्यकाल स्थानीय तहमा महिलाहरूको सहभागिता कस्तो रह्यो भन्ने विषयलाई सेरोफेरो बनाएर कार्यक्रम गरिएको आयोजकले जानकारी दिएको छ। कार्यक्रममा पूर्व मन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति मिन विश्वकर्मा, प्रदेश नम्बर 1 का प्रदेश सभा सदस्य तथा नेकपा एमाले प्रदेश 1 अध्यक्ष तुलसी प्रसाद न्यौपाने, रामधुनी नगरपालिकाका मेयर जयप्रकाश चौधरी तथा सुनसरीका विभिन्न 5 पालिकाका वडाध्यक्षहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्दै पूर्व मन्त्री विश्वकर्माले राजनीतिक एक साहसी खेल भएकोले जोखिम मोल्न सक्ने क्षमता भएकाहरू मात्रै आउनुपर्ने बताउनु भएको थियो। स्थानीय स्तरमा महिलाहरूलाई जिम्मेवारी दिँदा पनि हार्ने डरले जिम्मेवारीबाट पन्छने गरेको उहाँको भनाइ छ। एमाले प्रदेश 1 का अध्यक्ष न्यौपानेले भने स्थानीय स्तरको नेतृत्वमा महिला सहभागिताको सूत्रपात एमाले गरेको बताउनु भएको थियो। उहाँले नेपालमा 2049 सालमा बहुदलीय शासन प्रणाली प्रारम्भ हुँदा पहिलो पटक एमाले अध्यादेश ल्याएरै भए पनि महिलाहरूलाई नेतृत्वमा ल्याएको जानकारी दिनुभयो। उहाँले अध्यादेश ल्याएर एमाले एक वडामा एकजना महिला अनिवार्य हुनुपर्ने बाध्यकारी व्यवस्था लागू गरेको बताउनुभयो। यसैगरी पार्टीको भर्खरै सम्पन्न महाधिवेशनमा पनि महिला सहभागिता 33% सुनिश्चित गरेको उहाँले जानकारी दिनुभएको छ। कार्यक्रमको सहजीकरण सीडीडब्लुएनका कार्यकारी निर्देशक तेजेन्द्र लामाले गर्नुभएको थियो।